नमस्कार, कार्यक्रम हेल्थ प्लसमा तपाईहरुलाई हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। सधैँ झैँ तपाईहरुलाई स्वास्थ्य सम्बन्धी विभिन्न रोगहरू सम्बन्धी जानकारीहरू गराउँदै आइरहेको छु र सँगसँगै तपाईहरुका समस्याहरू, स्वास्थ्य समस्याहरूलाई टेलिभिजनको माध्यमबाट समाधान गर्ने कोसिस गर्दै आइरहेको छु। आज पनि तपाईहरुलाई म विभिन्न विषयहरूमा, रोगहरूको विषयमा जानकारी गराउनेछु र यदि तपाईहरुलाई कुनै कुनै किसिमको स्वास्थ्य समस्याहरू छन् भनेदेखि तपाईहरुले हाम्रो मेगा टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरेर समाधानहरू लिन सक्नुहुनेछ। हामी सबैलाई थाहा छ, संसारभरका विभिन्न देशहरू, सहरहरू लकडाउनमा छन् कोभिड-19 को कारणले गर्दाखेरि र यो अवस्थामा हामीले चाहिँ विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू पनि भोगिरहेका छौँ। हामीले अस्पताल जान सक्ने अवस्था अहिले छैन, अस्पतालमा सबै किसिमका सेवाहरू उपलब्ध छैनन् र तपाईहरू यदि स्वास्थ्य संस्थासम्म पुग्न नसकेको कारणले गर्दाखेरि पीडित हुनुहुन्छ र कुनै किसिमको समस्याको समाधान चाहनुहुन्छ भनेदेखि म तपाईहरूको स्वास्थ्य समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। कृपया टेलिफोन गर्नुहोला 01 590 57 61 र 01 590 57 62मा। यो नम्बरमा कल गर्नुभयो भनेदेखि सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र विगत केही दिनदेखि हामी यो मलद्वार र मलाशयसँग सम्बन्धित रोगहरू, एनोरेक्टल डिजिजहरूको विषयमा चर्चा गर्दै आइरहेका छौँ। पाइल्स, फिसर, फिस्टुला जस्ता रोगहरूको विषयमा। र आज पनि म तपाईहरुलाई यो फिस्टुला रोगको विषयमा बाँकी जानकारीहरू गराउने कोसिस गर्नेछु र तपाईहरुलाई पनि यदि मलद्वारसँग सम्बन्धित कुनै पनि किसिमका समस्याहरू छन् भनेदेखि खास गरेर दिशा गर्दाखेरि गाह्रो हुने, कब्जियत हुने, दिशा गर्दा दुख्ने, दिशा गरिसके पछाडि मलद्वारमा पोल्ने, चिलाउने, रगत आउने र मलद्वारमा कुनै मासु पलाएका समस्याहरू छन् भनेदेखि या मलद्वारबाट कुनै पिप या पानी जस्तो पदार्थहरू निस्कने खालका समस्याहरू छन् भनेदेखि तपाईहरुले सम्पर्क गर्नुहोला र घरमै बसेर पनि कतिपय समस्याहरूको समाधान हुन सक्छ। सामान्य खानपिनमा गरिने परिवर्तनको माध्यमबाट या अन्य सामान्य व्यायामहरूको माध्यमबाट या अरू उपायहरूको माध्यमबाट पनि धेरै समस्याहरू समाधान हुन सक्छ। कतिपय हाम्रै घरमा उपलब्ध सामान्य जडीबुटीहरू, घरको आसपासमा उपलब्ध जडीबुटीहरू, हामीले किचनमा प्रयोग गर्दै आएका मसलाहरूकै प्रयोगको माध्यमबाट पनि कतिपय समस्याहरूको समाधान हुन सक्छ। त्यसकारणले सम्पर्क गर्नुहोला 590 57 61 र 590 57 62मा। र यसको साथसाथै मेगा टेलिभिजनको फेसबुक लाइभमा पनि तपाईहरुले कमेन्टको माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ र त्यसैको माध्यमबाट आफ्ना जिज्ञासाहरू, प्रश्नहरू पनि तपाईहरुले राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले फेसबुक लाइभमा मेगा टेलिभिजनमा गएर तपाईहरुले चाहिँ सम्पर्क कमेन्टहरू गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईहरुलाई म यो फिस्टुला रोगको विषयमा जानकारी गराउन चाहन्छु। मलद्वारमा चाहिँ सुरुमा चाहिँ पिलो आउने र पिलो नै पछि गएर चाहिँ यो फिस्टुलाको रोगको रूपमा विकसित हुने हुन्छ। हामी सबैले कुनै न कुनै समयमा पिलो आएको अनुभव गरेका हुन सक्छौँ या परिवारको सदस्यलाई भएको हुनसक्छ। यसमा बेसरी चाहिँ मलद्वारको आसपासमा दुखाइ हुने हुन्छ र त्यो पिलो फुटेर गइसके पछाडि दुखाइ कम हुन्छ र पिप धेरै निस्कन्छ। र सामान्यतया हामीले पिलोलाई आफैले निचोरेर फाल्ने पनि गर्छौँ। आफैले निचोरेर मात्र पर्याप्त नहुन सक्छ र त्यसको कारणले गर्दाखेरि यदि पूर्ण रूपमा त्यसको उपचार हुन सकेन भने भविष्यमा गएर फिस्टुलाको समस्या आउन सक्छ। त्यस कारणले मलद्वारको समस्या भए पनि नहिचकिचाइकन नजिकको चाहिँ स्वास्थ्य संस्था, चिकित्सक कहाँ गएर समयमै पर्याप्त मात्रामा त्यसलाई चिरेर पिलोलाई चाहिँ पिप निकालेर अनि केही समय एन्टिबायोटिक औषधिहरू हामीले खायौँ भनेदेखि यो खालको फिस्टुला जस्तो समस्याहरू आउँदैन। र यदि हामीले समयमा उपचार गरेनौँ भने पछिसम्म पनि मलद्वारबाट चाहिँ समय समयमा पिप आइराख्ने, रगत आउने, दुख्ने, एकदमै पाक्ने खालको समस्याहरू हुन्छ र कपडाहरू पनि लगाउने कपडाहरू पनि फोहोर भइराख्ने, निरन्तर पिप बगिराखेको कारणले गर्दाखेरि दिशा गर्दाखेरि विशेष रूपमा समस्या हुने यो खालको लक्षणहरू देखिन सक्छ। त्यस कारणले गर्दाखेरि समयमा उपचार गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यसको कारणको कुरा गर्नुपर्दाखेरि मलद्वारभित्र जुन ग्ल्यान्ड्सहरू हुन्छ, एक प्रकारको क्रिप्टोग्ल्यान्डुलर इन्फेक्सन भनिन्छ, त्यो ग्ल्यान्डहरूको चाहिँ इन्फेक्सनको कारणले गर्दाखेरि जीवाणुहरूको जुन सङ्क्रमण हुन्छ प्रशस्त मात्रामा चाहिँ हाम्रो मलद्वारको भागमा दिशामा धेरै कीटाणुहरू हुन्छन् र त्यहाँ हुने कीटाणुहरूको माध्यमबाट चाहिँ जुन खालको इन्फेक्सन हुन्छ त्यो इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ यो पिलो आउने र फिस्टुला बन्ने हुन्छ।
र योसँग अरू सिमिलर कन्डिसनहरू पनि हुन्छन्, विभिन्न खालका समस्याहरू हुन्छन्, पाइल्स फिसरका समस्याहरू पनि हुन्छन्। र यसको परीक्षणको लागि सामान्य रूपमा चाहिँ चिकित्सकले हेरेर परीक्षण गरेर र सँगसँगै प्रोक्टोस्कोपी भन्ने जाँच हुन्छ, जसमा चाहिँ मलद्वारभित्रको थोरै भित्रसम्म हामीले चाहिँ जाँच गर्नुपर्ने हुन्छ, मलद्वारभित्रसम्म हेर्ने हुन्छ। र त्यसो गर्दाखेरि पनि रोग पत्ता लागेन या कन्फर्म हुन सकिएन भने या अन्य कारणले गर्दाखेरि पनि मलद्वारसँग सम्बन्धित समस्याहरू भएको छ कि भनेर हामीले त्योभन्दा भित्र क्यामेराको माध्यमबाट, पाइपको माध्यमबाट चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो अवस्थामा चाहिँ हामीले अन्य जाँचहरू, परीक्षणहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ समयमा जचाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अन्य लक्षणहरू, अन्य चाहिँ उपचारहरूको विषयमा म तपाईँहरूलाई कुरा गर्ने रहेको छु र गर्नेछु। तपाईँहरूलाई यदि कुनै किसिमको शारीरिक या मानसिक स्वास्थ्य समस्या छ भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 सम्पर्क गर्नुहोला। र यसको उपचारहरूको विषयमा कुरा गर्नुपर्दाखेरि मोडर्न आधुनिक चिकित्सा विज्ञान र आयुर्वेदमा यसको उपचारमा थोरै भिन्नताहरू पनि छन्। जस्तै आधुनिक चिकित्सा विज्ञानमा यसलाई चाहिँ फिस्टुलोटोमी, फिस्टुलेक्टोमी, पार्सियल फिस्टुलेक्टोमी जस्ता चाहिँ एउटा चाहिँ अपरेसन गर्ने विधिहरू छन्, जसको माध्यमबाट चाहिँ यो फिस्टुलालाई चाहिँ मा भएको जुन टिस्युहरू हुन्छ, जसलाई ग्रानुलेसन टिस्यु भनिन्छ, त्यसलाई पूर्ण रूपमा काटेर हटाउने गरिन्छ। र यो विधिबाट अपरेसनहरू गर्दाखेरि चाहिँ अलिकति ठुलो खत बन्छ मलद्वारको भागमा, मलद्वारको आसपासको भागमा, र त्यसले गर्दाखेरि चाहिँ अलिकति असजिलोहरू हुनसक्छ या कतिपय बिरामीहरूमा चाहिँ अपरेसन गरिसके पछाडि दिशा चाहिँ नरोकिने समस्याहरू हुनसक्छ। मलद्वारमा जसरी चाहिँ हाम्रो मलद्वारको भागमा जुन मसलहरू हुन्छ त्यसलाई स्फिङ्क्टर भनिन्छ। स्फिङ्क्टर पनि दुईटा हुन्छ, भित्र र बाहिर, इन्टर्नल र एक्सटर्नल स्फिङ्क्टर भन्छ। र भित्रको जुन स्फिङ्क्टर हुन्छ, मलद्वारभित्रको स्फिङ्क्टर, त्यसले चाहिँ त्यो चाहिँ निरन्तर रूपमा बन्द नै भइरहेको हुन्छ र त्यो हाम्रो नियन्त्रणमा हुँदैन र दिशा लागेको समयमा मात्रै त्यो चाहिँ खुल्ने हुन्छ, जसले चाहिँ दिशालाई भित्र नै हाम्रो रेक्टममा नै रोकेर राखिरहेको हुन्छ, मलद्वारभित्र नै रोकेर राखिरहेको हुन्छ। र अर्को हुन्छ एक्सटर्नल स्फिङ्क्टर, जुन बाहिरपट्टिको स्फिङ्क्टर हुन्छ, टाइट गोलो मांसपेशीको चाहिँ स्फिङ्क्टर हुन्छ, त्यो चाहिँ हाम्रो नियन्त्रणमा हुन्छ र हामीले चाहेको बेलामा खोल्ने या बन्द गर्ने गर्न सक्छौँ मलद्वारको भागमा। र दिशा लागेको समयमा चाहिँ त्यसो त्यो खुल्ने हुन्छ र फेरि बन्द हुने हुन्छ। सो भित्र र बाहिरको दुईवटा स्फिङ्क्टर भयो। अपरेसन गर्ने क्रममा चाहिँ त्यो स्फिङ्क्टरमा चाहिँ ड्यामेज भएको कारणले गर्दाखेरि कतिपयलाई अपरेसन गरिसके पछाडि दिशा नरोकिने, दिशा नअडिने समस्या चाहिँ हुन सक्छ। र यसको विकल्पमा चाहिँ आयुर्वेदमा क्षारसूत्र विधि भन्ने हुन्छ। यसमा बेसी यो अलिकति भिन्न खालको उपचार विधि हो र यो अलिकति लामो समयसम्म लाग्छ यो उपचार विधिबाट उपचार गर्नको लागि, तर यसको उपचार चाहिँ एकदमै प्रभावकारी हुन्छ र यो खालको दिशा नअडिने खालको समस्याहरू एकदमै न्यून मात्रामा हुन्छ, एकदमै कम मात्रामा हुन्छ, नगण्य शून्य बराबर नै हुन्छ। र फिस्टुलाहरू पनि त्यसको कुन स्थानमा छ, कुन प्रकारको छ भन्ने आधारमा मुख्य रूपमा चार प्रकारको हुन्छ। यो स्फिङ्क्टरहरूको सम्बन्धको आधारमा इन्टरनल र एक्सटर्नल जुन मैले दिशालाई रोकेर राख्ने, नियन्त्रण गर्ने मसलहरू भने यसको चाहिँ कुन भागमा छ भन्ने आधारमा चाहिँ तल छ कि माथि छ कि दुईटा मसलहरूको बिचमा छ कि या दुईटालाई क्रस गरेर चाहिँ फिस्टुला बनेको छ कि भन्ने आधारमा इन्टरस्फिङ्क्टेरिक, ट्रान्सस्फिङ्क्टेरिक, यसको चाहिँ सुप्रास्फिङ्क्टेरिक र एक्स्ट्रा स्फिङ्क्टेरिक भनेर चार प्रकारको मुख्य रूपमा हुन्छ। र यसको पनि बाटोहरू कुनैमा चाहिँ बाङ्गो टिङ्गो हुन्छ भने कुनैमा चाहिँ सिधा बाटो नै बनिरहेको हुन्छ। र यदि चाहिँ जुन फिस्टुलाको चाहिँ बाटो हुन्छ त्यो भनेको मलद्वारको आसपासमा बाहिरपट्टि एउटा सानो प्वाल हुन्छ र त्यसपछि चाहिँ एउटा पाइप जस्तो एउटा स्ट्रक्चर बनेको हुन्छ जो मलद्वारभित्र गएर खुल्छ र त्यो बाटो चाहिँ सिधा छ भनेदेखि त्यो अपरेसन गर्न पनि अलिकति सहज हुन्छ र यदि बाङ्गो टिङ्गो छ र मलद्वारभन्दा भित्र धेरै माथि खुलेको छ भने त्यसमा चाहिँ अपरेसन गर्नु पनि अलिकति जटिल हुनसक्छ। त्यसकारणले यदि हामीले समयमै सुरुवातमै उपचार गऱ्यौँ भनेदेखि चाहिँ यो उपचार गर्नु पनि सहज हुन्छ र यदि हामीले रोगलाई चाहिँ लामो समयसम्म उपचार नगरिकन बस्यौँ भनेदेखि चाहिँ उपचार गर्न पनि जटिल हुँदै जान सक्छ, खर्चिलो हुन्छ, लामो समय लाग्न सक्छ र बिरामीले धेरै पीडा भोग्नुपर्ने हुनसक्छ।
सँगसँगै अलिकति लामो समय हस्पिटल बस्नुपर्ने हुनसक्छ या चाहिँ लामो समयसम्म चाहिँ ड्रेसिङ गरिराख्नुपर्ने, सफा गरिराख्नुको लागि पटक पटक हस्पिटल गइराख्नुपर्ने खालको समस्याहरू हुन सक्छन्। त्यसैले समयमै यसको जाँच गराउनु र उपचार गराउनु एकदमै महत्त्वपूर्ण छ। खास गरेर नेपाली समाजमा खास गरेर महिलाहरूले चाहिँ यो मलद्वारसँग सम्बन्धित समस्याहरू या हाम्रो चाहिँ जेनाइटल अर्ग्यानसँग सम्बन्धित समस्याहरू लुकाएर राख्ने हुनाले गर्दाखेरि लामो समयसम्म चाहिँ नजचाइकन, उपचार नगरिकन बस्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू, जटिलताहरू थपिँदै जाने हुनाले गर्दाखेरि समयमा जचाउनको लागि चाहिँ म प्रोत्साहित गर्न चाहन्छु। समयमा जचाउनु होला। र तपाईहरुलाई यदि कुनै पनि किसिमको शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरू छन् भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 590 57 61 र 590 57 62मा सम्पर्क गरेर समाधान लिन सक्नुहुनेछ। तपाईँ हामी सबैलाई थाहा छ, विश्वभर यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि हामी समस्यामा छौँ, हामी पीडामा छौँ। र यदि तपाईहरुलाई पनि यो खालको समस्या, कुनै पनि किसिमको शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरू भइरहेको छ भनेदेखि कृपया टेलिफोन गर्नुहोला र म तपाईहरुको समस्यालाई, म डाक्टर चन्द्र कार्की, म आयुर्वेद चिकित्सक भएको नाताले तपाईहरुलाई घरमै उपलब्ध हुन सक्ने जडीबुटीहरूको माध्यमबाट पनि उपचारका विधिहरू म तपाईहरुलाई सेयर गर्न कोसिस गर्नेछु। कृपया टेलिफोन गर्न सक्नुहुनेछ। र यो फिस्टुलाकै समस्याको अन्य थप जानकारीहरू दिनुपर्दाखेरि यो कारणले गर्दाखेरि चाहिँ खास गरेर भनौँ मध्यम वर्गको, मध्य उमेरको हिसाबले मध्य भएको भनेको करिब 20 वर्षदेखि पछाडि 60 वर्षको उमेरसम्मको चाहिँ व्यक्तिहरूमा चाहिँ यो बढी समस्या पाइएको छ। एकदमै बालबालिकाहरूमा या वृद्ध अवस्थामा भन्दा पनि यो 20 वर्षदेखि 60 वर्षको उमेरसम्म बढी पाइन्छ। र यो एकदमै धेरै कमन समस्या त होइन, तर कसैलाई एकदमै साधारण लक्षण हुनसक्छ, कसैलाई एकदमै जटिल लक्षण हुनसक्छ। खास गरेर यदि ठुलो खालको चाहिँ फिस्टुलाको ट्र्याक्ट छ भनेदेखि या धेरैवटा चाहिँ मलद्वारको आसपासमा धेरैवटा ओपनिङहरू छ, प्वालहरू छ भनेदेखि यसको कारणले गर्दाखेरि चाहिँ धेरै मात्रामा पिप बगिराख्ने, दुखाइ धेरै हुने, पटक पटक चाहिँ इन्फेक्सन भइराख्ने, त्यसले गर्दाखेरि चाहिँ कपडाहरू पनि फोहोर भइराख्ने र काम गर्ने ठाउँहरूमा पनि यो कपडाहरू चाहिँ फोहोर भइराख्ने कारणले गर्दाखेरि अप्ठ्यारोहरू भोग्नुपर्ने हुन सक्छ। र खास गरेर यो खालको समस्याहरूलाई बाट बच्नको लागि चाहिँ त्यति धेरै प्रभावकारी विधिहरू पनि खास उपलब्ध छैन फिस्टुलाको लागि। खास गरेर जसरी पाइल्स रोगहरूबाट बच्नको लागि या फिसरबाट बच्नको लागि चाहिँ हामीले खानपानमा ध्यान दिन सक्छौँ। विशेष गरेर माछा, मासु, अन्डा या मैदाबाट बनेका परिकारहरू कम खाँदाखेरि र पानी प्रशस्त पिउँदाखेरि, सागसब्जी, फलफुल र तरकारीहरू चाहिँ बढी मात्रामा खाँदाखेरि यो खालका समस्याहरूबाट चाहिँ बच्न सकिन्छ। र यदि कसैलाई यो खालको समस्याहरू छन् भनेदेखि पनि त्यो रोग निको पार्नको लागि चाहिँ सजिलो पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई प्रिभेन्सन गर्ने अन्य उपायहरू नभएको कारणले गर्दा सुरुवातमै, रोगको सुरुवातमै चाहिँ जचाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। र यो फिस्टुला रोगको कारणले गर्दाखेरि चाहिँ संसारभरका पपुलेसनको कुरा गर्ने हो भनेदेखि त्यति ठुलो प्रतिशतमा चाहिँ रोगहरूबाट पीडित भएको चाहिँ पाइँदैन। र उपचार विधिको कुरा गर्नुपर्दा आयुर्वेदमा खास गरेर क्षारसूत्र विधि भन्ने एउटा विशेष उपचार विधि हुन्छ, जसमा चाहिँ एउटा विशेष प्रकारको बाहिर बार्बर लाइन एन्ड थ्रेड भन्ने हुन्छ, जो एकदमै बलियो खालको धागो हुन्छ र त्यसमा चाहिँ विशेष प्रकारका आयुर्वेदिक जडीबुटीका औषधिहरूको प्रयोग गरिएको हुन्छ। जडीबुटीहरू खास गरेर यो स्नुही, बेसार र अपामार्ग, यो तिनवटा जडीबुटीहरूलाई चाहिँ प्रयोग गरिएको हुन्छ। र यो अपामार्ग जसलाई नेपालीमा दतिवन पनि भनिन्छ, त्यसको चाहिँ सबै पञ्चाङ्ग भनिन्छ आयुर्वेदमा। त्यसको भनेको चाहिँ जरादेखि लिएर डाँठ, पात, हाँगा बिँगा सबैलाई चाहिँ जलाइन्छ। त्यसलाई चाहिँ आगोमा जलाएर त्यसबाट जुन खालको खरानीहरू बन्छ त्यो खरानीबाट चाहिँ यो औषधि तयार गरिएको हुन्छ, जसको चाहिँ पिएच अल्कालाइन हुन्छ, भनेको करिब 10.39 यसको चाहिँ पिएच हुन्छ, भनेको अल्कालाइन पिएचको हुन्छ। र यस्तो पिएचको चिजले चाहिँ औषधिले चाहिँ कीटाणुहरूको विरुद्धमा चाहिँ एकदमै प्रभावकारी रूपमा काम गर्छ। भनेको मलद्वारको आसपासमा जुन खालको इन्फेक्सन गराउने कीटाणुहरू हुन्छ त्यो कीटाणुहरूलाई मार्नको लागि एउटा एन्टी ब्याक्टेरियल प्रपर्टी भएको कारणले गर्दाखेरि यो फिस्टुलामा प्रयोग गर्दाखेरि चाहिँ कीटाणुको कारणले गर्दाखेरि जुन पिप बन्ने, पिप बग्ने समस्याहरू हुन्छ त्यसबाट बच्नको लागि एकदमै मद्दत गर्छ। त्यस्तै गरेर बेसारमा पनि anti inflammatory, anti infective property भएको कारणले गर्दाखेरि त्यसले चाहिँ त्यहाँ आउन सक्ने सम्भावित इन्फेक्सनहरूलाई, कीटाणुहरूलाई रोक्छ। र यसको साथै यो क्षार जुन भने मैले अपामार्गको क्षार र चाहिँ स्नुहीको दुध चाहिँ एकदमै प्रभावकारी रूपमा त्यहाँ बनिरहेको एबनर्मल खालको, असामान्य खालको जुन तन्तुहरू हुन्छ त्यसलाई काटेर हटाउनको लागि, त्यसलाई सफा गर्नको लागि एकदमै प्रभावकारी रूपमा काम गर्छ। र यो बार्बोलिन थ्रेडमा, धागोमा चाहिँ त्यो औषधिको लेपन गरिएको हुन्छ र त्यो धागो जुन क्षारयुक्त धागो हुन्छ, सूत्रको अर्थ धागो हुन्छ र क्षारको अर्थ अल्काली हुन्छ। सो अल्कालाइन थ्रेड भन्न सकिन्छ क्षार सूत्रलाई। सो अल्कालाइन थ्रेड अर्थात् क्षार सूत्र प्रयोग गरेर गर्ने जुन उपचार हुन्छ त्यसलाई चाहिँ क्षार सूत्र विधि भनिन्छ। र यो चाहिँ खास गरेर फिस्टुला, पाइल्स र फिसरको समस्यामा बढी मात्रामा प्रयोग गरिन्छ। यसको साथसाथमा अन्य यो मुसा कोठीहरू, धेरै ठुलो साइजको कोठीहरूमा पनि यो क्षारसूत्र विधिबाट चाहिँ मुसाहरूलाई, शरीरमा आउने जुन सानो सानो मुसाहरू हुन्छन् हात खुट्टाहरूमा या अन्य भागहरूमा, त्यसलाई हटाउनको लागि पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ। र यसलाई बनाउनको लागि पनि अलिकति समय लाग्छ, 21 दिनको समय लाग्छ। पहिलो 11 दिनसम्म चाहिँ यसको चाहिँ बाहिरको भागमा स्नुहीको लेपन गरिन्छ। त्यसपछिको 7 दिनमा स्नुहीको दुधको साथसाथमा यो चाहिँ अपामार्गको क्षारको पनि प्रयोग गरिन्छ 7 दिनसम्म। र अन्तिम 3 दिनमा चाहिँ स्नुहीको दुधको साथसाथै बेसारको धुलोलाई चाहिँ त्यो धागोमा लगाइएर बनाइएको हुन्छ। र यो धागो प्रयोग गरेर चाहिँ हामीले फिस्टुलाको उपचार गर्ने गर्छौँ र यो एकदमै प्रभावकारी हुन्छ। र यो विधिबाट उपचार गर्दाखेरि चाहिँ रोग दोहोरिने दर चाहिँ एकदमै कम हुन्छ। एकपटक उपचार गरिसकेपछि पुनः दोहोरिने सम्भावना एकदमै कम हुन्छ। र यो विधिबाट गर्दाखेरि अवस्थाअनुसार कतिपय अवस्थामा हामीले चाहिँ अन्य यो बिरामीलाई बेहोस गर्न पर्ने आवश्यकता नहुन सक्छ। लोकल एनेस्थेसियाहरू प्रयोग गरेर नै, अर्थात् मलद्वारको आसपासको भागमा लट्याउने खालको सुई मात्रै प्रयोग गरेर पनि यो उपचार गर्न सकिन्छ। अन्यथा मैले आधुनिक चिकित्सा विज्ञानमा प्रयोग हुने फिस्टुलोटोमी, फिस्टुलेक्टोमी जस्ता उपचार विधिहरूमा बिरामीलाई पूर्ण रूपमा बेहोस गराउनु पर्ने अथवा स्पाइनल ब्लक या स्याडल ब्लक गर्नुपर्ने हुनसक्छ। त्यो भनेको कम्मरभन्दा तलको भागमा चाहिँ लट्याउने औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र अवस्थाअनुसार क्षारसूत्र विधिमा पनि त्यो मेथडबाट बिरामीलाई चाहिँ बेहोस गर्नुपर्ने हुनसक्छ। र यदि तपाईँहरूलाई पनि यो मलद्वारसँग सम्बन्धित समस्याहरू या अन्य कुनै पनि किसिमका अब पेटका समस्याहरू, हाड जोड्नेका समस्याहरू, नाक कान घाँटीका समस्याहरू या अन्य कुनै पनि स्वास्थ्य समस्याहरू छन्, तपाईँलाई अहिले तत्कालै आएको समस्या या लामो समयदेखि तपाईँलाई समस्याहरू भइरहेको छ भनेदेखि आयुर्वेदिक उपचार विधिबाट तपाईँहरूले समाधान गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 सम्पर्क गर्न सक्नुहुनेछ। मलाई लाग्छ कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। यदि तपाईँहरूलाई पनि कुनै पनि स्वास्थ्य समस्याहरू छन् भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 सम्पर्क गरेर समाधान लिन सक्नुहुनेछ। र पुनः मैले तपाईँहरूलाई यो पाइल्स र फिसरको केही जानकारीहरू म दोहोऱ्याउन चाहन्छु। जस्तो फिसरको समस्यामा कुरा गर्नुपर्दा मलद्वारको चाहिँ अलिकति भित्रको भागमा सानो घाउ हुने र चिरिने समस्या हुन्छ, जसले गर्दाखेरि चाहिँ दिशा गर्दा एकदमै दुखाइ हुने समस्या हुन्छ र दिशा गरेको समयमा र त्यसपछिको समयमा पनि कसैलाई केही मिनट, 2-4 मिनटदेखि लिएर 2-4 घन्टासम्म पनि दिशा गरिसके पछाडि एकदमै दुखाइ भइराख्ने समस्या हुनसक्छ। सँगसँगै खुर्सानी खाएको समयमा जसरी मलद्वारमा पोल्ने हुन्छ त्यसै गरेर चाहिँ यो दिशा गरिसके पछाडि पोल्ने समस्या हुनसक्छ। र खास गरेर कडा दिशा हुँदाखेरि र अलिकति दिशा चाहिँ समयमा नभएर 2-3 दिनमा एकपटक दिशा हुने समस्या हुने व्यक्तिहरूमा चाहिँ यो खालको समस्याहरू बढी हुन्छ। र यसको सँगसँगै मलद्वारको भागमा, बाहिरकै भागमा सानो मासु पलाएको जस्तो, सानो छाला बढेको जस्तो छाम्दाखेरि अनुभव हुनसक्छ। त्यो जुन फिसर हुन्छ, घाउ हुन्छ, मलद्वारमा चिरिएको घाउ मलद्वारको ठिक भित्रको भागमा, त्यसलाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई त्योभन्दा बढी चिरिन नदिनको लागि, त्योभन्दा बढी घाउ बढ्न नदिनको लागि चाहिँ शरीरमा सानो त्यसलाई प्रोटेक्टिभ मलद्वारको बाहिरको भागमा चाहिँ एउटा प्रोटेक्सनको रूपमा मलद्वारमा मासु पलाउने हुन्छ र त्यसलाई हटाइसके पछाडि चाहिँ यो फिसरको पनि उपचार राम्रोसँग हुने गर्छ। र यसको पनि अब दुईवटा प्रकार हुन्छ मुख्य रूपमा, एक्युट फिसर र क्रोनिक फिसर भनेर। एक्युट भनेको एक्कासी आएको समस्या, तत्काल आएको समस्या, रिसेन्टली भर्खरै आएको समस्याको कुरा भयो, जसमा चाहिँ मलद्वारभित्रको जुन म्युकस मेम्ब्रेन हुन्छ, म्युकोसा हुन्छ, त्यो भित्रको नरम तह, त्यसमा मात्रै थोरै चिरिएको हुन्छ भनेदेखि क्रोनिक भनेको चाहिँ अलिक दीर्घ खालको समस्या हुन्छ, जसमा चाहिँ मान्छे लामो समयदेखि महिनौँ या वर्षौँदेखि पनि पीडित हुनसक्छ। यदि त्यस्तो छ भनेदेखि चाहिँ त्यो म्युकोसा अर्थात् भित्रको तहमा मात्रै घाउ नभएर अझ गहिराइमा त्यसको त्योभन्दा भित्रको भागमा गहिराइसम्म मसलहरू, मांसपेशीहरूको तह पनि चिरिएको हुनसक्छ र जसले गर्दाखेरि चाहिँ घाउ अझै ठुलो हुने, प्रष्ट रूपमा देखिने हुन्छ र त्यो निको हुन पनि अलि लामो समय लाग्न सक्छ। र यदि धेरै ठुलो घाउ बनेको छ भनेदेखि त्यसमा औषधि खाएर या लगाएर मात्रै समस्याको समाधान नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ औषधिबाट नभएको अवस्थामा चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ। जुन फिसर भनेको घाउ हुन्छ त्यसलाई चाहिँ काटेर रिमुभ गर्नुपर्ने, हटाउनु पर्ने हुनसक्छ। त्यसमा आयुर्वेदमा चाहिँ क्षारसूत्र सुचरिङ भनिन्छ। त्यो भनेको जुन घाउ बनेको हुन्छ त्यो घाउमा चाहिँ विशेष प्रकारको यो धागो प्रयोग गरेर त्यसलाई चाहिँ जुन एक्स्ट्रा टिस्यु बनिरहेको हुन्छ, घाउको टिस्युहरू, तन्तुहरू, त्यसलाई हटाउने विधि हुन्छ र सँगसँगै केही लगाउने औषधिहरू हुन्छन्, विभिन्न प्रकारका औषधियुक्त तेलहरू हुन्छन्। यो उपायहरूबाट चाहिँ यसलाई हटाउन सकिन्छ। र यदि तपाईँहरूलाई पनि यो खालको समस्या छ, मलद्वारमा दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, मासु पलाएको समस्याहरू छन् भनेदेखि तपाईँहरूले घरमा नै गर्न सकिने सामान्य उपचार भनेको थोरै पानीलाई तातो बनाएर, मनतातो बनाएर त्यसमा चाहिँ फिटकिरी मिसाएर बिहान दिशा गरिसके पछाडि र साँझ पनि एकपटक बिहान र बेलुका, अथवा धेरै समस्या छ भनेको भएको छ भनेदेखि बिहान दिउँसो बेलुका 3 पटकसम्म मनतातो पानीलाई चाहिँ बाटामा राख्ने र त्यसमा चाहिँ यो फिटकिरीलाई मिक्स गर्ने र त्यस पछाडि बाथरुममा गएर सबै कपडाहरू खोलेर मलद्वारको भागलाई पानीमा डुबाएर बाटामा चाहिँ हामीले 10 देखि 15 मिनटसम्म बस्यौँ भनेदेखि यो खालको समस्यामा एकदमै लाभ पुग्छ र यो खालको समस्याहरू पुनः दोहोरिएर पनि आउँदैन। र समय हाम्रो करिब करिब आजको समय सकिन लागेको छ। म पुनः तपाईँहरूलाई यो विषयमा जानकारी गराउने नै छु। विगतमा जस्तै हामीले मलद्वारसँग सम्बन्धित समस्याहरूको विषयमा, पाइल्स फिस्टुलाको विषयमा, हेलो, यो खालको समस्याहरू चाहिँ आउने हुन्छ। र हजुर,
हेलो, हेलो,
हेलो, हजुर हजुर, कहाँबाट को बोल्नुभयो होला?
हेलो हजुर डाक्टर सर नमस्कार।
हेलो हजुर, कहाँबाट? नमस्कार हजुर, के छ समस्या तपाईँको भन्नुहोस् त।
म सुनसरीबाट रेणुका थापा हो।
ए हजुर, के छ हजुरको समस्या? रेणुकाजी, तपाईँको टेलिफोन चाहिँ बन्द गरिदिनु भए सजिलो हुन्थ्यो।
समस्या चाहिँ मेरो एकदम थोरै।
हजुरको समस्या भन्नुहोस् त। हेलो रेणुकाजी, सुन्दै हुनुहुन्छ? हेलो,
हजुर सुन्दैछु।
ए हजुर, तपाईँको समस्या भन्नुहोस् त।
एकदम खाना कम खाँदा पनि पेट फुल्ने हुन्छ कि,
हजुर हजुर हजुर, भन्नुहोस् तपाईँको समस्या।
अनि पेट फुल्ने हुन्छ, आफ्नो शरीर चाहिँ आफैलाई अप्ठ्यारो भए जस्तो। अनि एकचोटि थाइरोइड पनि देखा परेको हुन चाहिँ थाइरोइडको दबाई खाइराख्दा पनि एकदम कहिले ढाड कता कता हड्डी पनि दुखिरहने हुन्छ, यो के कारणले होला कि?
तपाईँको उमेर कति भयो?
हजुर?
उमेर कति भयो अहिले तपाईँको?
हजुर हजुर, के भन्नुभयो?
तपाईँको उमेर कति भयो अहिले?
उमेर मेरो अहिले 31 भयो, 31।
अन्य कुनै औषधिहरू खाइराख्नु भएको छ कुनै समस्याको लागि?
थाइरोइडको खाँदै थिएँ अनि ग्यास्ट्रिकको पनि कहिले काहीँ खान्छु, तर त्यो खाएकोले पनि काम गर्दैन, एकदम केही खानु हुँदैन, पेट चाहिँ धेरै फुले जस्तो अति गाह्रो भइरहेको।
हुन्छ रेणुकाजी, म तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछु।
म त्यो एकचोटि न्यू लाइफमा पनि आएर दबाईहरू ल्याएँ होइन, त्यो दबाईले पनि खासै केही भयो जस्तो चाहिँ भएन।
तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला। हजुर, ठिक छ, तपाईँलाई म सुझावहरू म दिन्छु, त्यो तपाईँ सुन्ने कोसिस गर्नुहोला है त, हेर्दै गर्नुहोला टेलिभिजन।
हुन्छ।
उहाँ रेणुकाजी हुनुहुन्थ्यो, उहाँको पेट फुल्ने समस्याको कुरा गर्दै हुनुहुन्छ। यो खालको समस्याहरूमा चाहिँ अलिकति पाचनको गडबडीको समस्या हुनसक्छ उहाँको। त्यसको लागि चाहिँ उहाँले चाहिँ खास गरेर खाना खानुभन्दा अगाडि चाहिँ अदुवाको साथमा थोरै नुनलाई मिक्स गरेर 5 मिनट अगाडि, खाना खानुभन्दा 5 मिनट अगाडि सानो टुक्रा खानुभयो भनेदेखि यो खालको समस्याहरूमा एकदमै फाइदा पुग्छ। र त्यसको सँगसँगै यो आयुर्वेदमा यो चित्रकादि बटी भन्ने एउटा औषधि पाइन्छ, त्यो औषधि चाहिँ बिहान दिउँसो बेलुका दुई दुई ट्याब्लेट खाना पछाडि चाहिँ खानुभयो भनेदेखि यो खालको समस्याहरूमा एकदमै फाइदा पुग्छ। र सँगसँगै अन्य चाहिँ यो माछा मासु जस्तो चिजहरू, चिल्लो पदार्थहरू, खास गरेर तेलमा तारेको कुराहरू, चिल्लो पदार्थहरूमा पकाएको खानेकुराहरू नखानुहोला। र पुनः एकचोटि उहाँले जहाँ जचाउनु भएको थियो त्यो संस्थामा एकचोटि पुनः सम्पर्क गर्नुभयो भने र परामर्श लिनुभयो भने अझै राम्रो होला। र यति भन्दै आज हाम्रो समय सकिसकेको छ र म भोलि पुनः तपाईँहरूलाई पेटसँग सम्बन्धित समस्याहरू नै, खास गरेर यो ग्यास्ट्राइटिसको समस्यासँग सम्बन्धित, ग्यास्ट्रिकसँग सम्बन्धित समस्याहरूको विषयमा विस्तृत रूपमा जानकारी गराउने बाचा गर्दै तपाईँहरूको सामुबाट म डाक्टर चन्द्र कार्की हेल्थ प्लस कार्यक्रमबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।